नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई 4 दिन हिरासतमा राख्न अनुमति। सुक्खा मौसम बढेसँगै सामुदायिक वनमा हुन सक्ने आगलागीका घटनालाई नियन्त्रण गर्न डिभिजन वन कार्यालय तनहुँद्वारा वन डढेलो नियन्त्रण सप्ताह सञ्चालन। तनहुँको आँबुखैरेनी गाउँपालिका 4 स्थित मर्स्याङ्दी नदीमा र्याफ्टिङ सञ्चालनका लागि सम्भाव्यता अध्ययन र सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार गर्न सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ तनहुँले अग्रसरता लिँदै। अब समाचार विस्तारमा। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले थप अनुसन्धान गर्न 4 दिनको म्याद दिएको हो। सरकारी वकिल कार्यालयले 7 दिनको म्याद थप्न माग गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले महरालाई सोमबार रूपन्देहीबाट पक्राउ गरेको थियो। पक्राउ परेका महरालाई प्रहरीले विमानस्थल मार्फत काठमाडौँ ल्याएको थियो। उनलाई केही समय महाराजगञ्ज स्थित सीआईबी कार्यालयमा उपस्थित गराइएको थियो। सुक्खा मौसम बढेसँगै सामुदायिक वनमा हुन सक्ने आगोलागीका घटनालाई नियन्त्रण गर्न डिभिजन वन कार्यालय तनहुँले सतर्कता अपनाएको छ। कार्यालयले वन जंगलमा हुने आगलागीबाट जोगाउन सर्वसाधारणमा अनुरोध गरेको हो। कार्यालयले आगोलागीबाट वन जोगाउन वनमा अग्निरेखा बनाई पात झर्ने समयमा सफा गर्न, वन जंगल बाहिर लगेर मात्र गोल पोल्न, आगो बल्ने चिज लिएर वनमा नजान, सुकेका ढलेका रुख तथा हाँगा बिगालाई सुक्खा मौसम अगावै हटाउन तथा डढेलोको असरबारे सबै उपभोक्तालाई समयमै सचेत गराउन पनि अनुरोध गरेको छ। यो वर्ष लामो खडेरी परेको कारण पनि चैत 1 गतेदेखि 7 गतेसम्म वन डढेलो नियन्त्रण सप्ताहकै रूपमा अगाडि बढाएको डिभिजन वन कार्यालयका सूचना अधिकारी सहायक वन अधिकृत राजकुमार श्रेष्ठले जानकारी दिए।
यो वर्षेनी गर्मी याम सुरु भएदेखि नै अब यो गर्मीको सिजनमा वन जङ्गलहरूमा आगो लाग्ने क्रम सुरु हुन्छ र गत वर्ष जस्तो यो वर्ष चाहिँ अलि बढी खडेरी, लामो खडेरी पर्यो र सुक्खाको कारणले गर्दा यो वर्ष चाहिँ धेरै आगो लागेको वन जङ्गलमा वन डढेलो हुने सम्भावना रहेको हुँदा अनि हामीले चाहिँ अहिले वन कार्यालयले चाहिँ हजुरको यो चैत्र 1 गतेदेखि र चैत्र 7 गतेसम्म चाहिँ हामीले वन डढेलो रोकथाम तथा नियन्त्रण सप्ताह मनाएर विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। र यस अन्तर्गत चाहिँ हामीले सर्वप्रथम त हामीले सन्देशमूलक यो वन डढेलो लगाउनु हुन्न, यसले चाहिँ क्षति गर्छ र यसलाई रोक्नुपर्छ, लाग्यो भने निभाउनुपर्छ भनेर एउटा सन्देशमूलक एकदम सूचनाहरू चाहिँ प्रसारण गरिरहेको छौँ। त्यो चाहिँ हामीले डिभिजन वन कार्यालयको आफ्नै प्रयासमा अब आफ्नै गाडीमा आफ्नै टिमहरू राखेर चाहिँ जिल्लाका विभिन्न ठाउँहरूमा चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ भने त्यस्तै गरेर एफएम रेडियो, तनहुँ जिल्लाका एफएम रेडियोहरू यहाँ लगभग 9-10 वटा एफएम रेडियोहरू छ र एफएम रेडियोबाट चाहिँ हामीले सन्देश प्रसारण गरिरहेका छौँ। पत्र पत्रिकामा चाहिँ हामीले त्यसको उहरू दिइरहेछौँ। यो कार्यक्रम चाहिँ हामीले त्यो जनचेतना अभिवृद्धिको कार्यक्रम सञ्चालन गरिरहेछौँ भने जिल्ला स्तरीयमा चाहिँ एउटा वन डढेलो नियन्त्रण कक्ष स्थापना गरेर चाहिँ तत्काल जानकारीहरू लिने र त्यसलाई तत्काल रेस्पोन्स गर्ने र त्यसमा क्विक रूपमा चाहिँ छिटोभन्दा छिटो त्यहाँ हामीले चाहिँ हाम्रो टिमहरू परिचालन गरेर आगो चाहिँ डढेलो चाहिँ नियन्त्रण गर्ने प्रयासहरू चाहिँ हामीले त्यो कार्यक्रम गरेर जिल्लामै अग्नि नियन्त्रण कक्ष सञ्चालन।
वनमा डढेलो लागेमा आगो निभाउन हरियो स्याउलाले पिट्ने, माटोको प्रयोग गर्ने, आगो अघि बढ्न नदिन झारपात सफा गर्ने, अग्निरेखा बनाई अग्नि निरोधक सामग्री तथा औजारको प्रयोग गर्न अनुरोध गरेको छ। गर्मीको समयमा बिडी चुरोट खाएर ननिभाई वनमा फाल्नाले, वन्यजन्तु भगाउन आगो लगाउनाले खुरिया फणानीबाट आएका झ्यासमिस बाल्नाले, नयाँ घाँस उमार्नका लागि आगो लगाउने जस्ता कार्यले तथा वनभोज खाएर आगो ननिभाई हिँड्नाले वन डढेलोको जोखिम हुने कार्यालयले जनाएको छ। जिल्लाका 8वटा सब डिभिजन मार्फत वन डढेलो नियन्त्रणका लागि कार्यक्रमहरू अगाडि बढाइएको कार्यालयले जनाएको सहायक वन अधिकृत श्रेष्ठले बताएका छन्।
सब डिभिजनहरूमा हाम्रो तनहुँ जिल्लामा 8वटा सब डिभिजन छ। सबै सब डिभिजनहरू मार्फत हामीले यो वन डढेलो रोकथाम तथा नियन्त्रणका कार्यक्रमहरू चाहिँ हामीले 1 गतेदेखि नै सञ्चालन गरिरहेका छौँ र त्यसमा चाहिँ हाम्रो सब डिभिजनको कर्मचारीहरू चाहिँ स्पेसली हाम्रो सामुदायिक वनका उपभोक्ताहरू अनि त्यसपछि त्यहाँ स्थानीय रूपमा नेपाल प्रहरी, आवश्यक पऱ्यो भने ठुल्ठुलोमा जिल्ला स्तरबाट नेपाली सेना अनि सशस्त्र प्रहरी बलको चाहिँ सहयोगमा चाहिँ हामीले त्यस्तो ठुलो आगलागी भएको खण्डमा चाहिँ समन्वय गरेर निभाउने कार्यक्रम छ।
डढेलोको कारण भुइँमा झरेका रुखको बिउ डढेर नष्ट हुने, लाथ्रा अवस्थाका वनमा डढेलो लागेमा रुख धुद्रो हुन जाने, डढेलोले वनमा भएका जैविक विविधतामा ह्रास आउने, वन्यजन्तुको वासस्थान विनाश हुनुका साथै वनमा लागेको आगोले नजिकको गाउँघरमा ठूलो धनजनको क्षति हुन सक्दछ। वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा कैद र जरिवानाको व्यवस्था गरेको डिभिजन वन कार्यालय तनहुँका सहायक वन अधिकृत श्रेष्ठले जानकारी दिए। तनहुँको आँबुखैरेनी गाउँपालिका स्थित मर्स्याङ्दी नदीमा राफ्टिङ सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिएको छ। गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि आँबुखैरेनी 4 स्थित मर्स्याङ्दीमा राफ्टिङको सम्भाव्यता अध्ययन गरेको हो। पर्यटन मार्फत गाउँपालिकाको प्रचार प्रसार र समृद्धिका लागि मर्स्याङ्दीमा राफ्टिङ सञ्चालन गर्न लागि गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिए। मर्स्याङ्दीमा व्यावसायिक रूपमा राफ्टिङ सञ्चालन गर्नका लागि विज्ञ बोलाएर सम्भाव्यता अध्ययन गर्दा सफल भएको उनले बताए। अब यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्नेतर्फ अगाडि बढ्ने उनको भनाइ छ। अध्यक्ष चुमानका अनुसार एक्सप्याड नेपालका सिनियर प्रशिक्षक सुमन थापाको नेतृत्वमा राफ्टिङको अध्ययन गरिएको हो। प्रशिक्षक थापाले मर्स्याङ्दी नदी राफ्टिङका लागि उपयुक्त रहेको अध्ययनका क्रममा पाइएको जानकारी दिए। परीक्षणका क्रममा गाउँपालिकाका अध्यक्ष चुमान, वडाध्यक्ष लगायत जनप्रतिनिधिले राफ्टिङ गरेका थिए। गाउँपालिकाले मर्स्याङ्दी जलविद्युत आयोजनाको जलाशयमा मोटर बोट सञ्चालनको समेत तयारी गरेको छ। वडा नम्बर 1 र 2 स्थित तल्लो मर्स्याङ्दी जलविद्युत आयोजनाको जलाशयमा मोटर बोट तथा पर्यटन कार्य सञ्चालनमा गाउँपालिका जुटेको अध्यक्ष चुमानको भनाइ छ। गण्डकी प्रदेशको प्रवेशद्वारमा अवस्थित उक्त ठाउँमा पर्यटक भित्राउँदै पर्यटन प्रवर्धनका लागि यो काम गर्न लागि चुमानले बताए। जलाशयमा मोटर बोट सञ्चालन गर्न सकिए यहाँ आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल बन्ने उनको भनाइ छ। मोटर बोट सञ्चालन गरी स्थानीयको जीविकोपार्जनमा सहयोग पुर्याउने लक्ष्य राखिएको अध्यक्ष चुमानले बताए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग यसका लागि समन्वय गरेका छौँ। यहाँ मोटरबोट सञ्चालन गर्न सकिए राजमार्ग भएर यात्रा गर्ने यात्रुलाई आँबुखैरेनीमा बोलाउन सक्ने उनले बताएका छन्। सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार गर्न सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ तनहुँले अग्रसरता लिएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यालयका व्यवस्थापन समितिलाई तालिमसहित शैक्षिक सुधारका लागि सुझाव समेत दिइने गरेको समितिले जनाएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर दिन प्रतिदिन खस्कँदै जान थालेपछि व्यवस्थापन समितिले गर्नुपर्ने काम कर्तव्य लगायतका विषयमा समितिका पदाधिकारीहरूलाई तालिम लगायतका काम गर्दै आएको सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ तनहुँका अध्यक्ष विष्णुभक्त न्यौपानेले जानकारी दिए।
यो सामुदायिक विद्यालयहरूको जुन शैक्षिक स्तर गिर्दै गएको अवस्थामा सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई सक्रिय बनाएर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने उद्देश्यले नेपालको हुनसक्छ अब हामी गठन हुँदाको अवस्था अथवा 2080 आषाढको 9 गते तनहुँ जिल्लामा यसको स्थापना भएको थियो। र यसको चाहिँ स्थापनाको अवस्था कस्तो रहन्छ भने विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू र एकजना महिला सदस्यहरूबाट यो चाहिँ समिति चाहिँ निर्माण हुने व्यवस्था रहेछ। र गण्डकी प्रदेशको आयोजनामा यहाँ जिल्ला समन्वयको हलमा यो कार्यक्रम भएको थियो र त्यो हलमा भएको कार्यक्रमले मलाई चाहिँ निर्वाचित गरेको थियो। र मैले निर्वाचित भइसके पछाडि दसैँवटा स्थानीय निकायका साथीहरूलाई सदस्य रहने गरी त्यो कार्य समिति, जिल्ला कार्य समिति बनेको छ। र यसको उद्देश्य भनेको विद्यालयमा, सामुदायिक विद्यालयहरूमा शैक्षिक स्तर, शैक्षिक गुणस्तर वृद्धि गर्ने उद्देश्य र हाम्रो विद्यालय हामी बनाउँछौँ र यो जुन सामुदायिक विद्यालयहरूको जुन शैक्षिक गतिविधि गिर्दै गइरहेको अवस्थामा यसलाई अलिकति सशक्त रूपमा राम्रो बनाउनको लागि, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि यो स्थापना भएको हो र अहिले सक्रिय रूपमा सबै जिल्लाहरूमा बनिरहेको अवस्था छ। र तनहुँ जिल्लाको हकमा कुरा गर्नुपर्दा
विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक एवं विद्यार्थीहरूको सक्रियताबाट नै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर राम्रो हुने भएको महासंघ तनहुँका अध्यक्ष न्यौपानेको भनाइ छ। हाम्रो विद्यालय हामी बनाउँछौँ भन्ने लक्ष्यका साथ महासंघ लागेको बताए। तनहुँ जिल्लाको ब्यास, भीमात, शुक्ला गण्डकी नगरपालिका, बन्दीपुर, म्याग्दे, देवघाट गरी 6 स्थानीय तहमा समिति गठन भइसकेको र अन्य पालिकामा समेत समिति गठनको प्रक्रियामा रहेको न्यौपानेले बताएका छन्।
हामीले चाहिँ समिति गठन गर्ने कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ। अहिलेसम्म हामीले 6वटा पालिकामा समिति गठन गरिसकेका छौँ र सम्पूर्ण पालिकाका ती समितिहरूले यसलाई निगरानी राख्ने, स्कुलमा गएर अनुगमन गर्ने र त्यहाँ चाहिँ सल्लाह सुझाव दिने र नगरपालिकासँग कोअर्डिनेसन गरेर यसले चाहिँ तालिमहरू सञ्चालन गर्ने र सक्रिय गराउने र शैक्षिक पाटोलाई यसले केही उत्थान गर्ने यसको उद्देश्य रहेको छ।
तपाईँ।
होइन, हामीले वास्तवमा के छ भने यो सामुदायिक विद्यालयमा आफै टिचर, जो टिचरहरू हुनुहुन्छ, जो चाहिँ अब कर्मचारी अथवा चाहिँ विभिन्न सरकारी तहमा बसेर पारिश्रमिक लिने चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना केटाकेटी पनि त्यही विद्यालयमा अथवा चाहिँ सामुदायिक विद्यालयमा राख्नुभयो भने उहाँहरूको त्यसमा ध्यान जाने भएको हुनाले हामीले शिक्षक, समितिका साथीहरू र सरकारी सेवामा कार्यरत कर्मचारीहरूलाई समेत सामुदायिक विद्यालयमा अध्ययन अध्यापन गराउने र त्यहाँको शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरामा हामीले त्यो खालको चाहिँ एउटा वातावरण बनाउँदै गएका छौँ। र म जुन विद्यालयमा अध्यक्ष, शिव पाञ्चायन माध्यमिक विद्यालयमा अध्यक्ष छु, त्यो विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई र समितिका त्यहाँ पढ्ने उमेरका विद्यार्थीहरूलाई त्यहाँ पढ्नको लागि अभिप्रेरित गर्दै गत वर्षमा हामीले चाहिँ सम्पूर्ण शिक्षकका त्यहाँ पढ्ने चाहिँ उमेर समूहका विद्यार्थीहरू त्यहाँ ल्यायौँ। र हुन त गत वर्ष 12वटा स्कुलबाट हाम्रो त्यहाँ चाहिँ भर्ना हुन चाहिँ आएका थिए। यहाँ छरछिमेकी, सत्यवती, ब्यास लगायतका विभिन्न विद्यालयहरूबाट अब त्यहाँ चाहिँ विद्यार्थीहरू भर्ना भएको हामी रेकर्डबाट देख्न सक्छौँ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्री परिषद पुनर्गठन गरेका छन्। उनले राजीव गुरुङ, दीपक मनाङ्गेलाई मन्त्री बनाएका हुन्। मुख्यमन्त्री पाण्डेले मनाङ्गेलाई भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी दिएका छन्। उनले एकीकृत समाजवादी पार्टी त्याग गरी स्वतन्त्र हैसियत रहेको दावी गरेका छन्। मनाङ्गेले मन्त्रीको शपथ लिएका छन्। मनाङ्गेलाई प्रदेश प्रमुख डिलीराज भट्टले शपथ गराएका हुन्। मनाङ्गेले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सहित शपथ लिएका हुन्। मनाङ्गे स्वतन्त्र चुनाव जितेर पछि एकीकृत समाजवादी प्रवेश गरेका थिए, तर आइतबार उनले एकीकृत समाजवादी पार्टी परित्याग गरेका हुन्। यसअघि माओवादी केन्द्रकी रेशम जुग्जाली भौतिक पूर्वाधार मन्त्री थिए। संघमा गठबन्धन फेरिएपछि मुख्यमन्त्री पाण्डेले माओवादी मन्त्रीलाई बर्खास्त गरेका थिए। उनी मनाङको प्रदेश 2 बाट विजयी भएका थिए। निर्वाचित भए लगत्तै उनी एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। त्यस्तै मुख्यमन्त्री पाण्डेले कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जेसीलाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई 4 दिन हिरासतमा राख्न अनुमति। सुक्खा मौसम बढेसँगै सामुदायिक वनमा हुन सक्ने आगलागीका घटनालाई नियन्त्रण गर्न डिभिजन वन कार्यालय तनहुँद्वारा वन डढेलो नियन्त्रण सप्ताह सञ्चालन। तनहुँको आँबुखैरेनी गाउँपालिका 4 स्थित मर्स्याङ्दी नदीमा र्याफ्टिङ सञ्चालनका लागि सम्भाव्यता अध्ययन र सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार गर्न सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ तनहुँले अग्रसरता लिँदै।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।